मेरो आफ्नो करियर अहिले मैले यसो हेर्दाखेरि राठीकोल सँगसँगै जस्तो भएको पनि मैले फिल गरेँ कि किनकि मैले पहिलो चलचित्र युगदेखि युग गर्दाखेरि आजभन्दा 36 वर्ष, लगभग 35-36 वर्ष अगाडि नै गरेको। राठीकोलको पनि नेपाली बजारमा उपस्थिति चाहिँ त्यही 35-36 वर्ष नै भएको रहेछ। र योसँग सुरुवातमा म नगाँसिँदाखेरि पनि यसको बारेमा चाहिँ नि जानकारी मैले पाएको रहेछु। मैले किन भनेको छु भने नचाहँदा नचाहँदै त्यति धेरै चाहिँ नि अटेन्सन नदिँदा नदिँदै पनि यसको उपस्थिति चाहिँ नि कहीँ न कहीँ त्यो कारणले चाहिँ नि मेरो मन मस्तिष्कमा रहेको रहेछ कि त्यो चाहिँ नि राठीकोलको प्रभावकारिता ले पनि जनाउँछ। यसको विज्ञापन जो धेरै वर्ष अगाडि यहाँहरूले बनाउनु भएको थियो, त्यो बेलामा म राठीकोलसँग गाँसिएको पनि थिइनँ, राठीकोलको टिमलाई थाहा पनि थिएन र त्यो विज्ञापन मैले एकदमै ध्यानपूर्वक हेरेको पनि होइन, तर पनि त्यो विज्ञापन चाहिँ मेरो मस्तिष्कमा रहि नै रह्यो। त्यसले गर्दाखेरि के जनाउँछु भने त्यो विज्ञापनको प्रभावकारिता, प्रडक्टको प्रभावकारिता चाहिँ नि असाध्यै दिगो रहेछ। उहाँहरूसँग अहिले जुटिसकेपछि, उहाँहरूसँग कुरा गरिसकेपछि हामीले त्यो विज्ञापनको पनि कुरा गऱ्यौँ अनि मलाई याद पनि आयो। त्यस कारण असाध्यै प्रभावकारी हिसाबबाट उहाँहरूले आफ्नो उपस्थिति नेपाली बजारमा चाहिँ नि राख्नु भएको छ। उहाँहरूको कम्पिटिसन मलाई लाग्दैन कि नेपाली प्रडक्टसँग छ। नेपाली प्रडक्टहरूमा चाहिँ नि सायद उहाँहरू नै प्रथम हुनुहुन्छ, उहाँहरू नै के चाहिँ नि वर्चस्व छ। यदि उहाँको कम्पिटिसन कसैसँग छ भने सायद त्यो विदेशी प्रडक्टहरूसँग होला। र त्यसो हुनु चाहिँ नि हामी प्रत्येक नेपालीको लागि गर्वको कुरा पनि हो। हामीले गर्वको साथ भन्न सक्छौँ कि हाम्रो प्रडक्टको चाहिँ नि प्रतिस्पर्धा खालि विदेशी प्रडक्टसँग मात्रै छ। त्यो पनि धेरै ठाउँमा चाहिँ नि राठीकोलले विदेशी प्रडक्टलाई चाहे त्यो गुणस्तरको हिसाबबाट होस्, चाहे त्यो प्राइसको हिसाबबाट होस्, चाहिँ नि उछिनिएको छ जस्तो मलाई लाग्छ। र यसको प्रभावकारिता उहाँहरूले चाहिँ नि प्रडक्सन पूर्वबाट गरे तापनि सम्पूर्ण नेपालभरि, मैले अहिले उहाँको टिमसँग कुरा गर्दाखेरि मैले जानकारी पाएँ, सम्पूर्ण नेपालभरि पूर्वदेखि पश्चिमसम्म, पहाडदेखि हिमालदेखि तराईसम्म उहाँले विभिन्न मौसमको कुरा गर्नुभयो। त्यसले पनि जनाउँछ कि यसले चाहिँ विभिन्न क्षेत्रमा आफ्नो प्रडक्टको चाहिँ विस्तार गरेको छ र त्यो चाहिँ असाध्यै सराहनीय हो। यस मानेमा कि हरेक क्षेत्रमा बसेको व्यक्तिहरूले चाहिँ यो प्रडक्ट उपयोग गरेर उहाँहरू असाध्यै सन्तुष्ट पनि हुनुहुन्छ र यसको प्रडक्टको क्याटेगोरी र डाइभर्सिफिकेसन पनि एकदमै रोचक छ। यसले तपाईँ व्यावसायिक हिसाबमा लागेका व्यक्तिहरूले पनि यसलाई प्रयोग गर्नुहुन्छ, प्रोफेसनली जो निर्माण कार्यमा लाग्नुभएको छ उहाँहरूको लागि पनि यो उपयुक्त हुन्छ। जसले चाहिँ नि घरेलु कामकाजको लागि यदि प्रयोग गर्नुहुन्छ भने त्यहाँ पनि त्यत्तिकै उपयुक्त छ। अघि बालबच्चाको कुराहरू पनि आयो, बालबच्चाले चाहिँ आफ्नो कार्य गर्दाखेरि यो प्रयोग गर्नुभयो भने त्यहाँ पनि त्यत्तिकै नै उपयुक्त देखिन्छ। त्यसैले यसको चाहिँ डाइभर्स क्षेत्र छ। उहाँहरूले चाहिँ आफ्नो विभिन्न किसिमको प्रडक्ट चाहिँ बजारमा ल्याउनु भएको छ। एडेसिभ नै भए पनि यसको गुणस्तर र यसको क्याटेगोरिजहरू चाहिँ नि प्रशस्त मात्रामा छ, बेग्ला बेग्लै छ। यहाँ टेबलमा पनि यहाँहरूले देख्न सक्नुहुन्छ। र अत्यन्त नै खुसी लाग्यो यस्तो विश्वसनीय प्रडक्टसँग आज यसरी गाँसिन पाउँदाखेरि। म सम्पूर्ण राठीकोल टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। योगेशजीसँग मेरो पहिलो भेटघाट भएको थियो, उहाँसँग चाहिँ बसेर हामीले धेरै कुराकानी गऱ्यौँ र यस बारेमा उहाँले मलाई विस्तृत रूपमा बताइदिनु भयो र पछि गएर अरुणजीसँग पनि भेट भयो, उहाँको बुवा र उहाँको सम्पूर्ण टिम चाहिँ नि मलाई अत्यन्त नै मन पर्यो। खालि एज अ बिजनेसम्यान नभएर राठीकोलसँग जो जो आबद्ध हुनुहुन्छ पदाधिकारीज्यूहरू, उहाँहरू जसले सञ्चालन गर्नुहुन्छ, उहाँहरू असाध्यै एउटा नेक व्यक्ति पनि मलाई लाग्यो। व्यक्तिको हिसाबबाट पनि म उहाँहरूबाट चाहिँ असाध्यै प्रभावित भएको छु। त्यस कारण यो सम्पूर्ण टिमलाई चाहिँ यो हातेमालोको लागि धेरै धेरै धन्यवाद छ। मैले मात्रै यहाँको प्रडक्टलाई विश्वास गर्ने होइन, प्रडक्टले पनि मलाई विश्वास गरेको मा चाहिँ म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। Thank you, धन्यवाद। सबैभन्दा प्राथमिकतामा के आउँछ भने त्यो प्रडक्टको विश्वसनीयता, त्यो प्रडक्टको गुणस्तर, त्यो प्रडक्टको चाहिँ नि लन्जेभिटी नै सबैभन्दा महत्त्वपूर्ण चाहिँ बुँदाहरू हुन आउँछ। र राठीकोलको जुन एउटा इतिहास छ र जुन यात्रा राठीकोलले चाहिँ नि पछिल्लो 35 वर्षमा तय गरेको छ त्यो असाध्यै नै प्रशंसनीय छ र नेपाली जनमानसमा चाहिँ नि यसले एउटा लोकप्रियता हासिल गरिसकेको छ, आफ्नै एउटा स्थान बनाएको छ। र यो बिन्दुमा आएर उहाँहरूसँग यसरी गाँसिन पाउँदाखेरि अत्यन्त नै खुसी लागेको छ। किनकि सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ नि यदि कुनै पनि प्रडक्ट या कुनै पनि व्यक्तिको उपस्थिति चाहिँ नि एउटा दिगो रूपमा गइरहेको छ, एउटा विश्वसनीय रूपमा गइरहेको छ भने त्यो प्रडक्ट या त्यो व्यक्तिसँग गाँसिन पाउँदाखेरि अत्यन्त नै खुसी लाग्छ।
दाइको परिचय गराएको थिएँ एउटा म्युजिक भिडियो रिलिजको कार्यक्रममा। आज पनि एउटा छोटो म यहाँहरूसँग 3 मिनट जतिको समय लिन्छु र मलाई लाग्छ यो कविताबाट मैले उहाँको परिचय गराइसके पछाडि हुन त उहाँको नाममै आफैमा परिचय छ, त्यसमा हामीले व्याख्या गऱ्यौँ भने हामी आफै व्याख्याता नै कमजोर भइन्छ, त्यो चाहिँ हामीले सक्दैनौँ उहाँको नामलाई व्याख्या गर्न। तर पनि कहिलेकाहीँ भावनाहरू आउँछन्, आफूले देख्दै आएको, आफूले हेर्दै आएको व्यक्तित्व आफ्नो अगाडि आउँदा केही त भन्नुपर्छ भन्ने लाग्छ र केही भावनाहरू अगाडि आउँछन्। म थोरै समय लिएर यो तपाईँहरूमा सुनाउन चाहेँ। यसमा एकदमै हतारमा लेखिएकोले धेरै कमी कमजोरी छन्, यसलाई शुद्धाशुद्धि गरेर कतै प्रकाशन गरौँला, त्यो पछिको कुरा रह्यो। महानायक शीर्षक छ। अन्धकार पर्दा उठ्ता, अन्धकार पर्दा उठ्ता उज्यालो त्यो अनुहार, जीवनका रङ्गीन कथा बुनेको छ बारम्बार। दर्शकको हृदयमा बसेका ती हरफहरू, अभिनयले जुराएका असङ्ख्य सपना र उमङ्गहरू। कहिले गरिबको छोरो, कहिले गरिबको छोरो, कहिले राजा बाजेको शान, अविचलित आत्मविश्वास, कहिल्यै नझुक्ने मान। ती भूमिकामा देखिन्थ्यो जीवनको हर प्रभास, ती भूमिकामा देखिन्थ्यो जीवनको हर प्रभास, शङ्कर हुम शङ्कर सधैँ गुन्जायसको आभास। दुश्मनका लागि ती हात सधैँ फलाम, दुश्मनका लागि ती हात सधैँ फलाम, दर्शकका लागि ती हात सधैँ सलाम। जीवनको सुन्दरता, साहस, प्रेम र सङ्घर्षको गाथा, अथक प्रयासले भरिएको तपाईँको कथा। हर दृश्यमा बोल्थ्यो आत्मा, हर संवादमा जीवनको सार, जसले पर्दामा मात्र होइन जीवनमा पनि छोयो हृदयको तार। तपाईँको कला हाम्रो सम्झनामा अजर अमर, चलचित्रको संसारमा सदा अमूल्य र अनवर। महानायक तपाईँ सिनेमा जगतको प्रकाश, तपाईँप्रति हाम्रो भावना कहिले नहोस् नाश। महानायक तपाईँ सिनेमा जगतको प्रकाश, तपाईँप्रति हाम्रो भावना कहिल्यै नहोस् नाश। हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यो चाहिँ मेरै लागि ताली बजे जस्तो लाग्यो। र यो के यसमा धेरै कमी कमजोरी होलान्, यसमा धेरै कुरा अपुरो होलान्, यसलाई म भविष्यमा पूर्ण रूपमा अझै लामो कविताको रूपमा अगाडि लैजाने प्रतिबद्धता यहाँमा व्यक्त गर्दै म अब अगाडि बढ्न चाहन्छु।